नहरमा डुबेर कैलालीको लम्कीचुवामा आज एकजनाको मृत्यु भएको छ। लम्कीचुहा नगरपालिका 6 बागमारा नजिक भएर बग्ने रानी जमरा कुलरीया सिँचाइ आयोजनाको नहरमा नुहाउने क्रममा डुबेर दैलेख 8-20 नगरपालिका 2 का 22 वर्षीय प्रेम रसाइलीको मृत्यु भएको इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक लोकेन्द्र बहादुर सिंहले जानकारी दिनुभएको छ। नहरमा डुबेर बेपत्ता भएका मृतक सुनारको प्रहरीले उद्धार गरी पोस्टमार्टमका लागि शव टिकापुर अस्पतालमा पठाएको छ। सुनार लम्कीचुहा 6 गुलरा स्थित ससुराली घरमा बस्दै आएका बुझिएको छ। केही समय यता जिल्लामा पानीमा डुबेर मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। हिजो शुक्रबार मात्र जिल्लाको गौरीगङ्गा नगरपालिकामा गौरीगङ्गा नदीमा डुबेर एकै घरका दुई सहोदर दाजुभाइको मृत्यु भएको थियो। गौरीगङ्गा नगरपालिका 11 एठखा लालु धामीका 25 वर्षीय छोरा उमेश धामी र 20 वर्षीय प्रकाश धामीको लिक्मा नदीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय मसुरियाले जनाएको छ।